आज चाहिँ हाम्रो बीबीएस थर्ड इयर फाइनेन्सको सेकेन्डरी मार्केट अपरेसन्स। योभन्दा पहिला हामीले प्राइमेरी मार्केट अपरेसन्सको गरेको थियौँ है, अहिले चाहिँ सेकेन्डरी मार्केट अपरेसन्स एकदम नयाँ कुरा सिक्छौँ र तपाईँहरूको लागि एकदमै काम लाग्छ। त क्लास चाहिँ एक्जामसम्मै चल्छ, एक्जामको एक हप्ता अगाडि सकाउँछौँ, तपाईँहरूले पनि आफैले प्र्याक्टिस गर्नु पर्यो, त्यही भएर है एकचोटि कोर्स सकाउँछौँ, त्यसपछि रिभिजन पनि गर्छ। ओके, ठिक छ। प्राइमेरी मार्केट अपरेसन्समा हामीले के सिकेको थियौँ सबैजना? कम्पनी र पब्लिकको ट्रेड। यस, एक्ज्याक्टली। कम्पनीले चाहिँ आफ्नो सेयर्स पब्लिकलाई दिन्छ, पब्लिकले चाहिँ आफ्नो पैसा डाइरेक्टली कम्पनीलाई दिन्छ। हो, कम्पनी र पब्लिकको बिचमा डाइरेक्टली ट्रेड हुन्छ, त्यसलाई के भन्छ? प्राइमेरी मार्केट अपरेसन्स, पहिलो बजार है। सेकेन्डरी मार्केट भनेको दोस्रो बजार होइन। सेकेन्डरी मार्केट अपरेसन्समा पब्लिक र पब्लिकको बिचमा ट्रेड हुन्छ, कम्पनी बिचमा इन्भल्भ हुँदैन। यस, यही बुझेको थियौँ हामीले अस्ति। सेकेन्डरीमा चाहिँ के? पब्लिक र पब्लिकको बिचमा। हामीले के भन्यौँ त, कुनै पनि कम्पनी आइपिओमा आइरहेको छ या फर्दर प्रोसेसिङ अफरिङ गरिरहेको छ, त्यसलाई चाहिँ हामीले प्राइमेरी मार्केट अपरेसन्स भन्छौँ होइन। अब सेकेन्डरी मार्केट अपरेसन्स भनेको सेयर्स निकालिसक्यो, लिस्टेड भइसक्यो, कम्पनी पब्लिकलाई अफर गरिसक्यो, लिस्टेड भइसक्यो, अब त्यो कम्पनीको सेयर्स नर्मल पब्लिकहरूसँग छ, हामी तपाईँ सबैसँग छ। हामी तपाईँ सबैले आइपिओ भरेर है, हामी तपाईँ सबैले आइपिओ भरेर सबैसँग यो कम्पनीको सेयर छ है, सबैसँग यो कम्पनीको सेयर छ। अब के सबै मान्छे सधैँभरि राख्न चाहन्छ त यो कम्पनीको सेयर्स? कसैलाई बिचमा पैसा पनि त आउन सक्छ, चाहिन सक्छ, हो कि होइन? कसैलाई बिचमा पैसा पनि त चाहिन सक्छ। यस, पैसा चाहिन सक्छ, आइपिओ पर्यो, तर के त्यो सधैँभरि राख्ने सबै मान्छेले त राख्दैन सधैँभरि। त्यही भएर यिनीहरूलाई बिचमा पैसा चाहियो भने अब के यो मान्छेहरू के कम्पनीमा गएर होइन, जुन कम्पनीको सेयर्स छ त्यो कम्पनीमा गएर ल लिनुहोस् तपाईँको सेयर्स, म फिर्ता गर्छु, मेरो पैसा फिर्ता गर्नुहोस् भनेर भन्न पाउँछ होइन? यो मान्छेहरू अब सेयर चाहिएन, सेयर बेच्नु पर्यो होइन, पैसा चाहिएको छ मलाई, मार्केट प्राइस चलिरहेको छ, मार्केट प्राइस मानौ 1000 चलिरहेको छ, आइपिओ 100मा भरेको थियो, 100को सेयर्स 1000 भइसक्यो भनेपछि के कम्पनीमा जाने, अब तपाईँ आफ्नो सेयर्स लिनुहोस्, मलाई मेरो पैसा फिर्ता दिनुहोस्, के भन्न पाइन्छ? भन्न पाइन्छ? भन्न त पाइँदैन होइन। कम्पनीले भन्छ भाग यहाँबाट, होइन? त्यही भएर यो पब्लिकहरूले के गर्छ, अर्को कुनै पब्लिक खोज्छ। यस, सेकेन्डरी मार्केट, अर्को कुनै पब्लिक खोज्छ। ल यो कम्पनीको सेयर्समा कोही इन्ट्रेस्टेड छ त? कोही इन्ट्रेस्टेड छ कसरी थाहा पाउने? कोही इन्ट्रेस्टेड छ कसरी थाहा पाउने? कोही किन्न रेडी छ त? टिएमएस एकाउन्ट आउँछ। ओके, टिएमएस एकाउन्ट आउँछ है, ब्रोकरको अकाउन्ट। त्यो अकाउन्ट बनायो भने चाहिँ त्यसमा चाहिँ हेर्न मिल्छ कसले कति के सेयर्स किन्न खोजिरहेको छ या कसले कति सेयर्स बेच्न खोजिरहेको छ, कुन कम्पनीको छ, त्यो सबै अहिले डिटेलमा हेर्छ। यति डिटेलमा जाने कि नजाने? यति डिटेलमा तपाईँको इक्जामको लागि चाहिँदैन, तर कन्सेप्टको लागि चाहिन्छ। जाने कि नजाने? जाने कि नजाने? नत्र त यो एउटै क्लासमा यो च्याप्टर सकिन्छ होइन, तर जाने कि नजाने? जाने। ओके, किनकि यो क्लासमा के हुन्छ भनेपछि तपाईँलाई कन्सेप्चुअल बेसिसमा हामीलाई जे त्यो कन्टेन्ट यो सिलेबसमा छ नि, त्यो तपाईँले पुरै लिएर जानुहुन्छ है। ओके, यस, बुझेर पढ्ने। त्यही भएर हामीले त्यो फर्मुला लगाएर योहरू केही चाहिँदैन, यो क्लास लिएपछि फर्मुलाहरू केही चाहिँदैन तपाईँहरूलाई। ओके, तपाईँले आफै फर्मुला निकाल्न सक्नुहुन्छ। ओके, यस, मैले नि आइपिओ भर्न गरेको छु। ओके, भेरी गुड है सञ्जित ब्रदर। अब यहाँ हेर्नुहोस् है, टिएमएस एकाउन्टमा ब्रोकरको अकाउन्ट आउँछ है, त्यसमा चाहिँ तपाईँले हेर्न मिल्छ कुन कम्पनीको सेयर्स कसले कति किन्न खोजिरहेको छ, कसले कति बेच्न खोजिरहेको छ, त्यही अनुसार मार्केट प्राइस सेट हुन्छ। ओके, मार्केट प्राइस सेट हुन्छ र त्यही गएर तपाईँले बेच्न पाउनुहुन्छ। हो, एउटा पब्लिकले के गर्यो? एउटा पब्लिकले के गर्यो? टिएमएस एकाउन्ट ब्रोकरको अकाउन्टबाट होइन, ब्रोकरको अकाउन्टबाट अर्को पब्लिकलाई बेच्यो, अर्को पब्लिकलाई। यसले के, एउटा पब्लिकले अर्को पब्लिकलाई यो कम्पनीको सेयर्स बेच्यो। के कम्पनी बिचमा इन्भल्भ छ? कम्पनी इन्भल्भ छैन है। एउटा मान्छेले यो कम्पनीको सेयर्स अर्को मान्छेलाई बेच्यो, कम्पनी इन्भल्भ छ? एउटा मान्छेले अर्को मान्छेलाई बेच्यो, हो, यहाँ कम्पनी इन्भल्भ छैन, त्यही भएर यसलाई भन्छ सेकेन्डरी मार्केट, त्यसैलाई भन्छ share market. Okay, secondary market भनेको सेयर मार्केट। हाम्रो च्याप्टर कुन छ? सेकेन्डरी मार्केट अपरेसन्स भन्नाले हामीले के पढिरहेको छौँ? सेयर मार्केट पढिरहेको छौँ। कुरा बुझ्नुभयो? यति कुरा बुझ्नुभयो भने अगाडि बढ्छु। कुरा बुझ्नुभयो सबैले? यति कुरा बुझ्नुभयो? सेकेन्डरी मार्केट भनेको ट्रेनिङ दिनुहुन्छ? यस, ट्रेनिङ दिन्छु म है, सेकेन्डरी मार्केटको ट्रेनिङ दिन्छु, सेयर मार्केटको। ओके, यति कुरा बुझ्नुभयो भने ओके। ल, अब अगाडि बुझौँ है, अब अगाडि बुझौँ। यस्तो मजा आउँछ नि यो सेयर मार्केटहरू बुझ्न, ए दामी छ, कन्सेप्टै दामी होइन। अब एकैछिन ल, अब यहाँ हेर्नुहोस् है, सेकेन्डरी मार्केट भयो। सेकेन्डरी मार्केट भनेको यो रेकर्डिङ नगर्नुहोस्, मैले रेकर्डिङ गरेर तपाईँहरूलाई प्रोभाइड गरिदिइहाल्छु। ओके, ल सर, रिकभर हुन्छ, ढुक्क हुनुहोस्, अहिले वेट गर्नुहोस्। ओके, अब यहाँ हेर्नुहोस् है, अब सुरु सुरुमा के भएको थियो, यो जुन सेकेन्डरी मार्केट छ, सेयर मार्केट छ, त्यो पहिला रेगुलेट भइरहेको थिएन है। एउटाले अरूलाई ठग्थ्यो, अरूले अरूलाई ठग्थ्यो, रेगुलेट भइरहेको थिएन, सरकार बिचमा इन्भल्भ थिएन है। त्यही भएर सरकारले के भन्यो, अब यो कम्पनीको सेयर्सहरू छ त्यो सबै हामीले रेगुलेट गर्नुपर्छ भन्नाले हाम्रो अनुसार चल्नुपर्छ, यसमा कुनै ठगी भइरहेको छ भने त्यो हामीले निगरानीमा राख्नुपर्छ र हाम्रो केही लजहरू निकाल्नुपर्छ। त्यही भएर 2000 विक्रम सम्वत 2050 सालमा, विक्रम सम्वत, यो ब्ल्याक कलर मजा आएन, विक्रम सम्वत 2050 सालमा के भयो त, गभर्मेन्टले रेगुलेट गर्न थाल्यो है। सरकारले के भन्यो, अब जति पनि कम्पनीहरू पब्लिक छ तिमीहरूले अब पहिला तपाईँहरूले हर्षद मेहताको त्यो स्क्याम 1992 सिरिज हेर्नु भएको छ? स्क्याम 1992 सिरिज हेर्नु भएको छ? स्क्याम 1992 सिरिज हेर्नु भएको छ? त्यसमा पहिला पहिला हुन्थ्यो नि सबैजनाले मलाई यो सेयर चाहियो, मलाई यो सेयर चाहियो होइन। सर अन्टिल कति हो? सर युनिट कति हो? युनिट 7 हो, च्याप्टर नम्बर 7 हो है न्यू कोर्सको। ओके, मलाई यो सेयर चाहियो, ओके यहाँ सुन्नुहोस् है, मलाई यो सेयर चाहियो, मलाई यो सेयर चाहियो, सबैले हेर्नुहुन्थ्यो होइन, त्यो मुभीमा हेर्नु भएको छ। हो, त्यस्तै गरी पहिला हुन्थ्यो। त्यही भएर सरकारले के भन्यो, अब यसरी हुँदैन होइन, हामीले रेगुलेट गर्छौँ सेयर मार्केटलाई र यहाँ नेप्से खोल्यो है। रेगुलेट कसरी गर्छन् त, नेप्से खोल्यो, Nepal stock exchange. Okay, Nepal stock exchange, यसलाई के भन्छ, नेप्से भनेको के हो त, यहाँ नेपालको सेकेन्डरी मार्केट भनेको नेप्से हो। नेप्से भनेको नेपाल स्टक एक्सचेन्ज, यसको फुल फर्म के, Nepal stock exchange. Okay, NEP भनेको नेपाल, एसई भनेको स्टक एक्सचेन्ज। ओके, 7 भनेको security exchange board of Nepal, त्यो भनेको बोर्ड हो है, त्यो भनेको मेन बोर्ड हो। त्यही बोर्डले चाहिँ यो नेप्से भनेको नेपाल स्टक एक्सचेन्ज भनेको चाहिँ यो मेन नेप्से, त्यो 7 भनेको बोर्ड भयो होइन, धितोपत्र बोर्ड भयो, त्यो भित्र चाहिँ नेप्से आउँछ। ओके, त्यो भनेको मेन बोर्ड भयो, त्यो भित्र चाहिँ यो नेप्से आउँछ। ओके ओके ठिक छ सर। नेपालमा भएको सेकेन्डरी मार्केट एउटा नेप्से मात्रै? यस, अहिले नेप्से मात्रै हो, अरू कुनै छैन अहिले है। कुरा भइरहेको छ प्राइभेट पनि आउने भनेर, तर अहिले वर्षौ छ, टाढा छ त्यो कुरा। ओके, त्यही भएर अब त्यसो भए नेप्से खोल्यो, अब त्यसपछि नेप्सेमा त्यसो भए रेगुलेट कसरी गर्ने त होइन? अब पहिला के हुन्थ्यो, कुनै पनि मानौ 10वटा कम्पनी छ या 20वटा कम्पनी छ, ABCDEF या टन्नै कम्पनी छ भने आज सेयर मार्केट बढ्यो कि आज सेयर मार्केट घट्यो, आज सेयर मार्केट बढ्यो कि आज सेयर मार्केट घट्यो भनेर हेर्नको लागि पहिला मानौ कुनै पनि इन्डेक्स थिएन है, कुनै पनि इन्डेक्स थिएन, त्यही भएर यो सबै कम्पनीको सेयर्स हेर्नुपर्ने हुन्थ्यो। मानौ 30, 40 या 50वटा कम्पनी छ, लिस्टेड छ, पब्लिक छ, अब सेयर मार्केट झर्यो कि सेयर मार्केट बढ्यो त्यो हेर्नको लागि के सबै कम्पनी हेर्नु पर्यो, यो कम्पनीको प्राइस बढेको छ कि घटेको छ, यो कम्पनीको प्राइस, सबै 50वटा कम्पनीको सेयर प्राइस हेर्नु पर्यो। यस, मानौ कुनै पनि इन्डेक्स छैन, कुनै पनि इन्डेक्स छैन है, भनेपछि के 50वटा कम्पनीको सेयर प्राइस हेर्नुपर्छ, बढेछ कि घटेछ, बढेछ कि घटेछ, यस हेर्नु पर्यो कि परेन? 50वटा कम्पनी छ भने, 50वटा कम्पनी छ नेप्सेभित्र भनेपछि कुन कम्पनीको सेयर प्राइस बढेछ कि घटेछ एभरेजमा कुनै हेर्ने छँदै थिएन। त्यही भएर अब यिनीहरूले के गर्यो, हो यो त गाह्रै भयो, 50वटा कम्पनीको सेयर प्राइस हेर्नुपर्ने छ। त्यही भएर यिनीहरूले के गर्यो, ठिक छ एउटा इन्डिकेटर निकालौँ होइन, एभरेजमा मानौ यो इन्डिकेटर बढेपछि सेयर मार्केट बढेको बुझ्ने, मानौ यो इन्डिकेटर घटेपछि ओभरअल सेयर मार्केट आजको दिनमा एभरेजमा घटेको छ भनेर बुझ्ने है। यहाँ हेर्नुहोस्, के इन्डेक्स खोल्यो है, आज कति छ यो नेप्से इन्डेक्स, नेप्से इन्डेक्स आज कति छ, आज कति छ यही हो नेप्से इन्डेक्स भनेको आज कति छ, 1980, 1980.34 है। ओके, त्यही भएर अब यो भोलिको दिनमा 2000 भयो भने मार्केट बढ्यो कि घट्यो? भोलिको दिनमा यो 1980 2000 भयो भने मार्केट बढ्यो कि घट्यो? अप भयो हैन। मार्केट ओभरअल एभरेजमा बढेको भनेर सोच्ने हैन, बुझ्ने हैन। र ओभरअल भोलिको दिनमा 1950 भयो भने मार्केट बढ्यो कि घट्यो? 1950 भयो भने मार्केट बढ्यो कि घट्यो? 1980बाट 1950 भने डाउन भयो। ओके, यस घट्यो। त्यही भएर अब के यो इन्डिकेटर मात्र हेरेर हामीले थाहा पाउन सक्छौँ यो 1980 छ, भोलिको दिनमा 2000 भयो भने मार्केट बढेको छ, या भोलिको दिनमा 1950 भएको छ भने मार्केट घटेको छ हैन। के यही इन्डिकेटर मात्रै पनि हेरेर हामीले थाहा पाउन सक्छौँ मार्केट घटिरहेछ कि बढिरहेछ? यति मात्र हेरेर हामीले के थाहा पाउन सक्छौँ मार्केट घटिरहेछ कि बढिरहेछ? यति मात्र हेरेर। यस भनेपछि यो त एकदमै सर्टकट भयो। यो नेप्सेमा, नेपाल स्टक एक्सचेन्जमा 200देखि 250देखि 300वटा कम्पनी छ, तर के 300वटै कम्पनीको एउटा एउटा गरेर सेयर प्राइस हेर्नुपर्छ? एउटा एउटा गरेर सेयर प्राइस हेर्नुपर्छ मार्केट अप भयो कि डाउन भयो हेर्नको लागि? पर्दैन नि त। एकदमै सर्टकट भयो यो, हो कि होइन? यो त एकदम सर्टकट भयो। ओके, अब जतिले च्याट गरिराख्नु भएको छैन सबैले च्याट गर्नुहोस् है। तपाईँ यहाँ मुभी हेर्न आएको छैन होइन, तपाईँहरूलाई लेख्नु पर्दैन, मैले नोट्स दिइहाल्छु। यो लेख्न मन छ लेख्दा हुन्छ होइन, तर यो मुभी हेर्न गएको आउनु भएको छैन, मैले जे सोधिरहेको छु त्यो भन्नुपर्छ। ओके, किनकि त्यो पढ्न त्यसरी मजा आउँछ होइन। च्याट गर्यो भने तपाईँको एनालाइटिकल क्यापेसिटी बढ्छ, एनालाइसिस गर्ने क्यापेसिटी बढ्छ। सुनेको कुरा एन्सर दियो भने चाहिँ जे पनि होस्, राइट होस् रङ होस् एन्सर होइन, त्यो तपाईँको एनालाइसिस क्यापेसिटी बढ्छ कि त्यो तपाईँले बुझ्नु भएको छैन होइन। त्यही भएर मैले सबैलाई भनेको च्याट गर्नको लागि। ओके, त्यही भएर सबैले च्याट गर्नुहुन्छ अब है। यस म जस्तै सञ्जित रजत जस्तै होइन, तिन चारजनाले मात्र च्याट गरिराख्नु भएको छ, धेरैले गर्नु भएको छैन। ओके, निरुताजी, रविनाजी, यस निरोजी, सबैले च्याट गर्नुहोस्। त्यही भएर आफ्नो एनालाइसिस क्यापेसिटी बढाउनु छ भने च्याट गर्नुहोस्, तपाईँलाई फ्युचरमा धेरै काम लाग्छ। ओके प्रेमजी है। ओके, जसको फोन छ रिनेम गरेर आफ्नो ओरिजिनल नेम हाल्नुहोस् है, त्यही भएर हामीलाई नाम त्यो नोट गर्न सजिलो हुन्छ। अरू यस ओके है, त्यो यस बिचमा निन्द्रा पनि लाग्न सक्छ, त्यही भएर च्याट गर्यो भने त निन्द्रा लाग्दैन। एकदम इन्ट्रेस्टिङ बनाउने मेरो काम हो, च्याट गर्ने त्यो बुझ्ने तपाईँको काम हो, मजाले बुझिहाल्नुहुन्छ। त्यही भएर 2050मा यहाँ हेर्नुहोस् है, त्यही भएर यो 2050मै यो कन्सेप्ट निस्क्यो है। विक्रम सम्वत 2050कै बेला यो कन्सेप्ट निस्क्यो कि ल नेप्से एउटा यस्तो इन्डेक्स बनाउनु पर्छ जहाँ कि त्यो इन्डेक्स बढ्यो भने मार्केट ओभरअल मार्केट बढेको थाहा पाउने र त्यो इन्डेक्स घट्यो भने ओभरअल मार्केट घटेको थाहा पाउने। त्यसो भए विक्रम सम्वत 2050मा चल्यो, यसलाई के भन्छ? यसलाई के भन्छ? Base year. कुन इयर रे? यसलाई कुन इयर भन्छ? कुन इयर भन्छ 2050 साललाई? कुन इयर भन्छ 2050 साललाई? हाम्रो ओरिजिनल नेप्से मार्केटमा विक्रम सम्वत 2050 भनेको बेस इयर हो। अब बेस इयरमा कति राख्ने त? त्यसो भए एउटा इन्डेक्स त राख्नु पर्यो हैन, कहाँबाट कति राख्ने? फर्स्टदेखि यहाँबाट चाहिँ बढ्यो भने थाहा पाउने बढेको छ, यहाँबाट घट्यो भने चाहिँ थाहा पाउने घटेको छ। के 1 राख्ने? 1 भोलिको दिनमा पोइन्टमा आउन सक्छ, मजा आउँदैन है। त्यही भएर 50 राख्ने, 50 आएन मजा आएन। त्यही भएर बेस इयरमा कति इन्डेक्स, सबसे सुरुमा नेप्से इन्डेक्स कति थियो त? सबसे सुरुमा 100 थियो। एकदम सही भन्नुभयो जीवनजी, 100 थियो। बेस इयरमा नेप्से इन्डेक्स भनेको कति थियो त? 100 थियो। यो एकदमै रिलेटेड छ है, यो च्याप्टरै यही हो है। त्यही भएर तपाईँहरूले नबुझ्नुहोस् कि मैले गफ हानिरहेको छु, त्यो गफ मात्र सुन्यो भने तपाईँले पुरै च्याप्टर बुझ्नुहुन्छ है। ओके, यही चाहिँ गफ मात्रै सुन्यो भने पनि पुरै च्याप्टर बुझ्नुहुन्छ, इक्जाममा टफ हानिदिनुहुन्छ है। ओके, त्यही भएर बेस इयरमा कति थियो त नेप्से इन्डेक्स? 100 थियो। त्यसो भए फर्मुला, एउटा फर्मुला त राख्नु पर्यो, एउटा फर्मुला। सर इन्डिया पाकिस्तानको 50K plus छ हाम्रो, किन इन्डिया पाकिस्तानको धेरै पहिलादेखि छ है, हाम्रो त भर्खर 2050मा हो नि त, इन्डिया पाकिस्तानको धेरै पहिलादेखि छ, कति वर्ष हो कति वर्ष है, 40-50 वर्षदेखि छ तिनीहरूको। ओके, त्यही भएर ओके यहाँ हेर्नुहोस् है, 100 बेस इयर। त्यसो भए यसको त एउटा फर्मुला बनाउनु पर्यो, फर्मुला बनाउनु पर्यो कि परेन? इन्डेक्स कसरी क्यालकुलेट हुने? मानौ आजको दिनमा ए छ, बी छ, सी छ, डी छ, ई छ कम्पनी है, यिनीहरूको total market capitalization. Okay, market capitalization भनेको एउटा कुरा बुझौँ अब हैन। मार्केट क्यापिटलाइजेसन भनेको ए कम्पनीको सेयर्स मानौ 1 लाख सेयर्स छ मानौ, इक्जाम्पलको लागि 1 लाख सेयर्स छ, टोटल सेयर्स ए कम्पनीको, यो कम्पनी भयो, टोटल सेयर्स यसको 1 लाख छ। मार्केटमा यसको प्राइस चलिरहेको छ 200 है, 200 चलिरहेको छ मार्केट प्राइस। भनेपछि यसको मार्केट क्यापिटलाइजेसन भनेको मार्केटमा भ्यालु कति छ त यसको, यो कम्पनीको मार्केटमा भ्यालु कति छ? मार्केटमा एउटा सेयर्सको प्राइस चलिरहेको छ 200, टोटल सेयर छ, नम्बर अफ सेयर छ 1 लाख। मार्केटमा टोटल भ्यालु कति छ? मार्केटमा टोटल भ्यालु कति छ यो कम्पनीको? कति? 1 लाख इन्टु 200। यस, 1 लाख सेयर छ, टोटल 200 चलिरहेको छ भनेपछि यस 1 लाख इन्टु 200 भनेपछि कति भयो? 2 करोड भयो, 2 करोड भयो हैन, 2 करोड भयो। यसलाई के भने हामीले? Market capitalization, market cap. Okay, यसलाई के भन्छ हामीले? Market capitalization, market cap. कुरा बुझ्नुभयो? मार्केट क्यापिटलाइजेसन के भन्छ? Number of shares into 100। यो भनेको मार्केट क्याप भनेको यो ए कम्पनीको भयो है। यो मार्केट क्याप कुन कम्पनीको भयो? ए कम्पनीको। अब पुरै नेपाल स्टक एक्सचेन्जको मार्केट क्यापिटलाइजेसन निकाल्नु छ भने के जतिवटा कम्पनी छ त्यो सबै कम्पनीको नम्बर अफ सेयर्स लिनु पर्यो हैन। यसको 1 लाख छ मानौ, यसको 2 लाख छ इक्जाम्पलको लागि मानौ, यसको 3 लाख छ नम्बर अफ सेयर्स मानौ, यसको 4 लाख छ डी को, यसको 5 लाख छ हैन। र यसको प्राइस मानौ 100 छ, 200 छ, 300 छ, 400 छ, 500 छ। भनेपछि यो सबै मार्केट क्यापिटलाइजेसन पुरै नेप्सेको निकाल्नु छ भने एउटा सेयर्सको इन्टु मार्केट प्राइस, अर्को सेयर्स इन्टु मार्केट प्राइस, अर्को सेयर्स इन्टु, यो सबै यो इन्टु इन्टु गरेर सबै जोड्नुपर्छ हो कि होइन? सबै कम्पनीको मार्केट क्यापिटल, ओभरअल नेप्सेको मार्केट क्यापिटलाइजेसन निकाल्नु छ भने के सबै यस्तै गर्नु पर्यो? ए को मार्केट क्याप निकाल्नु पर्यो, बी को मार्केट क्याप निकाल्नु पर्यो, सी को मार्केट क्याप, डी को मार्केट क्याप, ई को मार्केट क्याप, अनि ओभरअल मार्केटको भ्यालु कति छ त्यो थाहा पाइन्छ। यस हो। भनेपछि यहाँ हेर्नुहोस् है, त्यही मार्केट क्याप यहाँ हेर्नुहोस्, ओभरअल आजको डेमा हाम्रो नेपाल स्टक एक्सचेन्जको मार्केट भ्यालुएसन कति छ है। यहाँ हेर्नुहोस्, टोटल मार्केट क्यापिटलाइजेसन यहाँ हेर्नुहोस्, नेपाल स्टक एक्सचेन्जको यही वेबसाइटमा नेपाल स्टक एक्सचेन्जमै दिएको हुन्छ। टोटल मार्केट क्यापिटलाइजेसन कति छ हेर्नुभयो? यस, हेर्नुभयो? 3,140,074,609। ए होइन, अझ बढी रहेछ। 3,140,000,070, ओहो 3 बिलियन होइन, 3 ट्रिलियन हो क्या हो? 3 ट्रिलियन, ट्रिलियन हो जस्तो छ। 3,140,074,609,745 होइन? मलाई त गर्नै जानेन। यस होइन, जस जति छ मार्केट क्याप बुझ्नुभयो। अहिले ओभरअल हाम्रो नेपालमा जति पनि कम्पनी छ पब्लिक कम्पनी, त्यो सबैको मिलाएर मार्केट क्याप यति छ है। यस, कति धेरै छ कम्पनी, त्यो कम्पनी पनि धेरै छ नि त होइन, 200 देखि 300 छ। ओके, कुरा बुझ्नुभयो। अब भोलिको दिनमा मानौ होइन, मानौ यो सबै कम्पनीको जोडेर, अब क्यालकुलेसनमा नजानुहोस्, इक्जाम्पलको लागि भनेको, मानौ यो सबै कम्पनीको मार्केट क्याप 10 लाख छ। जति पनि माथि हामीले एबिसिडी राखेको थियौँ होइन, यो प्राइस हटाइदिउँ होइन, प्राइस जति जति हुन्छ त्यति त्यति, मानौ प्राइस जोडेर सबै जोडेर सबै कम्पनीको जोडेर मार्केट क्याप भनेको 10 लाख छ है। अब यो 10 लाख भएको दिन 2050 सालको कुरा गर्दैछु मैले, इक्जाम्पलको लागि बेस इयरको कुरा गर्दैछु। बेस इयरको कुरा 2050 सालमा 10 लाख थियो मानौ, 5वटा कम्पनी थियो नेप्सेमा र सबै मिलाएर मार्केट क्याप भनेको 10 लाख थियो। र यो बेला नेप्से इन्डेक्स कति भयो त? नेप्से इन्डेक्स कति राख्यो त यिनीहरूले? कति राख्यो नेप्से इन्डेक्स? मार्केट क्याप 10 लाख भएको बेला कति राख्यो नेप्से इन्डेक्स? 100 राख्यो है। नेप्से इन्डेक्स भनेको 100। त्यसो भए भोलिको दिनमा मानव डिमान्ड बढ्छ कम्पनीको, माथि जुन जुन कम्पनी थियो, ए थियो, बी थियो, सी थियो, डी थियो, ई थियो, कसैको प्राइस बढ्ला, कसैको प्राइस घट्ला, हो कि होइन? एले राम्रो प्रफिट कमायो भने ए को प्राइस बढ्न सक्छ, बी को राम्रो प्रफिट भयो भने बी को प्राइस बढ्न सक्छ, मानौ सीले लस गर्यो भने सी को प्राइस घट्न सक्छ, डीले लस खायो भने डी को प्राइस घट्न सक्छ। यस, त्यही हुन्छ होइन, कसैको प्राइस बढ्छ, कसैको प्राइस घट्छ। मानौ त्यसरी गर्दाखेरि एक दिनपछि मार्केट क्याप भनेको मानौ 12 लाख भयो, एक दिनपछि नै मार्केट क्याप भनेको 12 लाख भयो। त्यसो भए नेप्से इन्डेक्स कति हुन्छ? मार्केट क्याप टोटल कम्पनीको के अरे 10 लाख हुँदाखेरि मार्केट क्याप भनेको इन्डेक्स भनेको 100 थियो। अब मार्केट क्याप 12 लाख भएपछि इन्डेक्स कति त? मार्केट क्याप 12 लाख भएपछि इन्डेक्स कति त? अब कसरी क्यालकुलेट गर्ने? 120 भन्नुभयो। यस, मनिषाजीले 120, अन्जुजीले, जीवनजीले, सबैले 120 भन्नुभयो। कसरी तपाईँहरूले क्यालकुलेट गर्नुभयो? कसरी क्यालकुलेट गर्नुभयो? 12 lakh into 100 divide by 10 lakh, होइन? 10 लाख। के यही गर्नुभएको हो? यस, होइन? अहिले 12 लाख छ, अस्ति 10 लाख थियो, त्यही भएर इन्टु 100 गरिदियो। 12 लाख डिभाइडेड बाई के अरे 10 लाख इन्टु 100। के यही गर्नुभएको सबैले, होइन? यस, यही गर्नुभएको। 120 आयो मार्केट क्याप। भनेपछि ओभरअल हामीले थाहा पायौँ कि मार्केट बढेको छ। यस, अब तपाईँहरूले जानी नजानी के गर्नुभयो थाहा छ? फर्मुला हामीले निकाल्न सक्छौँ। मैले अहिलेसम्म तपाईँहरूलाई केही फर्मुला भने? अहिलेसम्म मैले तपाईँहरूलाई केही फर्मुला भने? केही फर्मुला? केही फर्मुला छैन भनेको। अब यहाँबाट हामीले फर्मुला निकाल्नु, तपाईँहरूले निकाल्नुहोस् है। मार्केट क्याप, यसलाई मैले 12 लाखलाई current market cap, current market cap, current market capitalization भन्न सक्छु। करेन्ट मार्केट क्याप, यो 12 लाख भनेको त आजको मार्केट क्यापिटलाइजेसन हो नि त। यो म भन्न सक्छु, करेन्ट मार्केट क्यापिटलाइजेसन भन्न सक्छु 12 लाखलाई। यस, 12 लाखलाई, यस, बेस इयरले डिभाइड गर्ने होइन। यो 12 लाखलाई मैले करेन्ट मार्केट क्यापिटलाइजेसन भन्न सक्छु। यस, यो 10 लाखलाई मैले बेस इयरको मार्केट क्यापिटलाइजेसन भन्न सक्छु। 12 लाखलाई मैले बेस इयरको मार्केट क्यापिटलाइजेसन, ए 10 लाखलाई, यो तलको 10 लाखलाई यस भन्न सक्छु, होइन? Divide by base year market cap र इन्टु 100लाई हामीले के गर्ने त? बेस इयरको इन्डेक्स, होइन? 100 भनेको त बेस इयरको इन्डेक्स हो नि त। बेस इयर भनेको जहिलेदेखि स्टार्ट भएको थियो, हो कि होइन? त्यही भएर इन्टु 100, 100लाई हामीले के भन्ने त? बेस इयरको इन्डेक्स। के यो भन्न सक्छु म? बेस इयर इन्डेक्स, यस, यो भन्न सक्छु। यस, फर्मुला यही भयो, यही हो फर्मुला है। फर्मुला यही हो। मार्केटको इन्डेक्स निकाल्नु छ भने के हो फर्मुला त? आजको करेन्ट इन्डेक्स निकाल्नु छ भने current market cap divided by base year market cap into base year index. कुरा बुझ्नुभयो सबैले? मैले केही भनिनँ, तपाईँहरूले आफैले निकाल्नु भएको हो, हो कि होइन? मैले केही भने? भनिनँ, तपाईँहरूले आफैले निकाल्नु भयो। यस, मानौ एक महिनापछि मार्केट क्यापिटलाइजेसन 15 लाख भयो एक महिनापछि भनेपछि 15 lakh divided by 10 lakh into 100। कुरा बुझ्नुभयो कि नै? इन्टु 100, यस, यही हुन्छ, 150 भयो। यस है, इन्डेक्स भनेको कति भयो त? 150 भयो। कुरा बुझ्नुभयो? इन्डेक्स कसरी निकाल्ने या यो नेप्से इन्डेक्स कसरी निस्केको छ, होइन? सबैले कुरा बुझ्नुभयो यहाँसम्म? यस, सबैले कुरा बुझ्नुभयो। अब त्यसै गरी यो नेप्से इन्डेक्स कसरी निस्केको छ तपाईँले बुझ्नुभयो? यो नेप्से इन्डेक्स कसरी निस्केको छ? 100बाट बढेर 1980 कसरी आयो? कुरा बुझ्नुभयो? 100बाट बढेर 1980 कसरी आयो? कुरा बुझ्नुभयो? यसै नै मार्केटमा बढ्दै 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 आएको होला, हो कि होइन? हो कि होइन? हो कि होइन? Yes, learning in easy way, धेरै इजी वे है। हो, ओके है। अब यहाँ हेरौँ। अब त्यसो भए मानौ सुरुमा बेस इयरमा पाँचवटा कम्पनी थियो। हाम्रो बेस इयरमा त पाँचवटा कम्पनी थियो। इक्जाम्पलमा हामीले पाँचवटा कम्पनी मात्र लिएको थियौँ, होइन? भोलिको दिनमा अरू कम्पनी पनि त प्राइभेट हुन सक्छ। भोलिको दिनमा अरू प्राइभेट कम्पनी पनि त पब्लिकमा हुन सक्छ। अब जी मानौ ABCDE छ हाम्रो इक्जाम्पलमा, भोलिको दिनमा एफ कम्पनी आउन सक्छ। म पनि पब्लिकमा सेयर्स इस्यु गर्छु। यस, म पनि पब्लिकमा इस्यु गर्छु। म पनि आफ्नो सेयर्स इस्यु गर्यो भने के त्यसको पनि मार्केट क्यापिटलाइजेसन भनेको पब्लिक कम्पनीको मार्केट क्यापिटलाइजेसन हुन्छ। एफ कम्पनी भोलिको दिनमा आयो, होइन? एफ कम्पनी भोलिको दिनमा आयो है। मानौ यसले पनि 1 लाख सेयर्स ल्यायो है, यसले पनि 1 लाख सेयर्स ल्यायो। के यसको पनि नेप्सेमा जोडिन्छ? अब यो 1 लाख पनि नेप्सेमा जोडिन्छ, हो कि होइन? मानौ यसको प्राइस 100 चलिरहेको छ भनेपछि 1 करोड अझ थपियो, होइन? 1 लाख इन्टु 100 गरेको 1 करोड। 1 करोड मार्केट क्यापमा, नेप्सेको मार्केट क्यापमा, करेन्ट मार्केट क्यापमा त अझ थपियो, हो कि होइन? करेन्ट मार्केट क्यापमा त अझ थपियो 1 करोड। यस, करेन्ट मार्केट, यो एफ कम्पनी पनि पब्लिक भयो भने त, यस, लिस्टिङ भयो भने त एड हुन्छ। करेन्ट मार्केट क्यापमा पनि त त्यो पनि थपियो। तर के मार्केट एक्चुअलमा बढेको छ?
यो थपियो, नेप्से इन्डेक्स बढ्छ। अब थपियो, करेन्ट मार्केट क्यापमा थपेपछि त नेप्से इन्डेक्स त बढ्छ, हो कि होइन? करेन्ट मार्केट क्यापमा थपिएछ भने त नेप्से इन्डेक्स त बढ्छ। यस, बढ्छ कि बढ्दैन? यस, बढ्छ। तर के त्यो एक्चुअल ग्रोथ भएको हो त? मार्केटको एक्चुअलमा ग्रोथ भएको हो त? कम्पनीहरूको सेयर प्राइस बढेको हो त? कम्पनीहरूको सेयर प्राइस बढेको छैन। त्यही भएर कम्पनीको सेयर प्राइस बढेको छैन, तर नेप्से इन्डेक्स बढ्यो भने के त्यो गलत सङ्केत दिन्छ हामीलाई? हामीलाई के त्यो गलत सङ्केत दिन्छ? गलत सङ्केत दिन्छ कि दिँदैन? एउटा कम्पनी थपियो भनेपछि सबैले सोध्छ ए मार्केट बढिरहेको छ, के सबैले किन्न जान्छ, एक्चुअलमा बढेको छैन। त्यही भएर यिनीहरूले के गर्यो, होइन बेस इयर बढाउनु पर्छ। कुनै पनि कम्पनी थपेको छ भने त्यही अनुसार बेस इयर पनि एडजस्ट हुनुपर्छ। कति एडजस्ट गर्ने त? कि ठ्याक्क जतिवटा कम्पनी थपिए पनि यदि मार्केट बढेको छैन भने इन्डेक्स जतिको त्यति नै हुन्छ, हो कि होइन? यो त लजिकल हो नि त। कति बेस इयरमा बढायो भने त कति बेस इयर बढाउने, बेस इयरको मार्केट क्यापमा कति बढाउने, कि जति पनि कम्पनी थपिएको छ भने त्यो बेस इयर यति बढोस् कि नेप्सेको इन्डेक्समा चेन्ज नहोस्। लजिकल छ? लजिकल छ? यस छ कि छैन? सबैले कुरा बुझिराख्नु भएको छ? यस छ। त्यही भएर यिनीहरूले के गर्यो, adjusted base year market cap अब निकाल्नुपर्छ। बेस इयरको मार्केट क्यापमा चेन्ज हुनुपर्छ, एडजस्ट हुनुपर्छ, बढ्नुपर्छ। त्यही भएर यिनीहरूले के भन्यो, बेस इयरको मार्केट क्यापमा त्यसो भए कति बढाउने त है? यिनीहरूले भन्यो कि एडजस्टेड बेस इयर मार्केट क्यापमा, बेस इयर इन्डेक्समा या मार्केट क्यापमा कति एडजस्ट गर्ने त? यिनीहरूले भन्यो कि नयाँ कति छ, नयाँ मार्केट क्याप कति छ, new market cap भनेको नयाँ कम्पनीको मार्केट क्याप जोडेर into base year market cap, base year market cap divided by old market cap. ठ्याक्क यो जोडिन भन्दा पहिला कति मार्केट क्याप थियो त? Old market cap. कुरा बुझ्नुभयो? त्यही भएर यो भनेको जति आउँछ त्यो अब बेस इयरको मार्केट क्याप हुन्छ। मानौ यो आएर 10 लाख, अब जस्तै हाम्रो इक्जाम्पलमा यो 15 लाख थियो नि पहिला, हैन? त्यो र यो इन्डेक्स भनेको 150 थियो, यही बेला एफ पनि जोड्यो भने यसरी यो एडजस्टेड मार्केट क्याप जोड्यो, यो लिएर मार्केट क्याप जोड्यो भने चाहिँ 150 नै इन्डेक्स आउँछ, जतिवटा कम्पनी थपिए पनि, यदि मार्केटमा एक्चुअलमा ग्रोथ भएको छैन भने। कुरा बुझ्नुभयो सबैले? सबैले यति कुरा बुझ्नुभयो? म एउटा क्वेसन गराउँछु, तपाईँहरू सबै एकदम इजी तरिकाले गर्न सक्नुहुन्छ, बिना कुनै फर्मुलाको एकदम इजी तरिकाले गर्न सक्नुहुन्छ। यति कुरा बुझ्नु भएको छ भने क्वेसन डाइरेक्टली क्वेसनमा जान्छ, एकदम मजाले गर्न सक्नुहुन्छ। यस जाने? ओके, ल है। अब यो क्वेसन पढ्नु सबैजनाले, 1 मिनट म टाइम दिन्छु, सबैजनाले यो क्वेसन पढ्नुहोस्। 15 मिनट छ हामीसँग, इनफ छ, हामीले सबै कन्सेप्ट बुझिसक्यौँ है। यो क्वेसन पढ्नुहोस्, 1 मिनट टाइम दिन्छु, त्यसपछि म आफै पढ्छु। छिटो छिटो पढ्नुहोस्। आज फर्स्ट क्लास कसको हो? आज फर्स्ट क्लास कसको कसको फर्स्ट क्लास छ? ओके मनिषाजी, रमाइलो भइरहेछ पढ्न? ओके मेरो ओके, जो जो फर्स्ट क्लास हुनुहुन्छ के रमाइलो भइरहेछ पढ्न? ल रमाइलो भइरहेछ। ओके छ, ओके ल ग्रेट। अब यहाँ हेर्नुहोस् है, ल क्वेसन पढ्छु म है। सेकेन्ड क्लास, ओके ठिक छ। ल यहाँ हेर्नुहोस्, अब पढ्छु। Assume that there are only 3 stocks. कतिवटा स्टक छ अरे? तिनवटा स्टक छ मार्केटमा है, नेमली एससिबी, एचबिएल, इबिएल। एससिबी छ, त्यसपछि एचबिएल छ, इबिएल छ, ठिक छ है। एससिबी, एचबिएल, इबिएल भनेको यो सिम्बल छ, यसपछि भोलिको क्लासमा म सिकाउँछु तपाईँहरूले सिम्बल यताउता, अहिले इन्डेक्सको कुरा मात्र गरौँ है। ओके, यो पनि एकदम रमाइलो टपिक छ है, त्यही भएर आज इन्डेक्सको मानौ यो तिनवटा सेयर्स छ, एससिबी, एचबिएल, इबिएल, ठिक छ। यो सबैको फुल फर्म पनि छ हैन, त्यो हामीले भोलि गर्छौँ। ल लिस्टेड इन नेप्से, नेप्सेमा कतिवटा कम्पनी लिस्टेड छ त? तिनवटा कम्पनी लिस्टेड छ। मानौ हाम्रो इक्जाम्पलमा अघि 5वटा थियो, अहिले यिनीहरूले तिनवटाको इक्जाम्पल दिएको छ, ठिक छ हैन। As of July 31, 2021 हैन, ठिक छ। ल एज अफ जुलाईसम्म चाहिँ हैन, जुलाई 31 सम्म चाहिँ यो तिनटा कम्पनी लिस्टेड छ। Suppose SCB, HBL and EBL had 2000, 3000 and 4000 shares outstanding. के शेयर्स आउटस्ट्यान्डिङ भनेको कति छ त? एससीबी को कति छ? 2000, 2000, अलि राम्ररी लेख्छु म, 2000, 3000, 4000, 3000, 4000। यति कुरा सबैले बुझ्नु भइरहेछ? यसमा त केही प्रब्लम छैन होला हैन? कतिवटा शेयर्स आउटस्ट्यान्डिङ छ? Okay, outstanding respectively and closing price of 100, 200, 300। यिनीहरूको प्राइस कति छ त? प्राइस भनेको 100, 200, 300 है। Okay, respectively on the basis determine market price of this market on respectively on base date. ए यो बेस डेट रहेछ है, यो बेस डेट रहेछ। On base date market price of this stock as on July 31 2021 are होइन, on base date market price of this stock on July 31 2021 are 400, 500 and 600. Okay, base date पछि हैन, बेस डेट पछि चाहिँ यो चाहिँ बेस डेटको कुरा दिएको रहेछ। यो जुन मार्केट, यो जुन इन्फर्मेसनहरू छ एज अन 31 भनेको बेस डेट छ, यिनीहरूले त्यो कन्फ्युज गराइदिएको छ, एउटै डेट दिएको छ, त्यही भएर है। अब हामीले चाहिँ यति इन्फर्मेसनलाई बेस डेट लियौँ है। नर्मली यो भनेको बेस डेटको इन्फर्मेसन हो है। र त्यसपछि बेस डेट पछि चाहिँ मार्केटमा जुन प्राइस आएको छ त्यो चाहिँ कति छ यिनीहरूको बेस डेट पछि चाहिँ प्राइस भनेको 400, 500, 600 है, as on July 31 2021। एउटै डेट दिएको छ, त्यही भएर यिनीहरूले कन्फ्युज गरिदिएको छ। ओके, त्यसपछि त्यही भएर 400, 500, 600 रेस्पेक्टिभली बेस डेट पछि अर्को डेट, नेक्स्ट डेटमा भनौँ, नेक्स्ट डेटमा कति छ त यिनीहरूको प्राइस भनेको मानौ यो सेयर्स एससीबी, एचबिएल र इबिएल। के नम्बर अफ सेयर्स चेन्ज हुन्छ? नम्बर अफ सेयर्स चेन्ज हुन्छ यिनीहरूको? अर्को डेटमा नम्बर अफ सेयर्स चेन्ज हुन्छ? हुँदैन हैन। पहिला जति नम्बर अफ सेयर्स थियो त्यति नै हुन्छ। यस 2000, 3000, 4000। प्राइस चेन्ज हुन्छ, मार्केटमा प्राइस त चेन्ज हुन्छ, यिनीहरूको प्राइस बढेको छ, हो कि होइन? मार्केटमा यिनीहरूको प्राइस चाहिँ बढेको छ बेस डेट भन्दा, त्यही भएर कति बढेको छ त? 400, 500, 600 भएको छ। पहिला 100, 200, 300 थियो, त्यही भएर प्राइस भनेको प्राइस 400, 500, 600 भएको छ। ओके, अब यसले सोधेको के छ त? Assume that number of outstanding shares of this companies are constant. यसले भनेको छ मानौ कि नम्बर अफ सेयर्स कन्स्ट्यान्ट छ, यसले नभनेको भए पनि हामीले कन्स्ट्यान्ट नै लिन्थ्यौँ। न्यू सेयर लिस्टिङमा भए मात्र चेन्ज, एकदम है, न्यू सेयर लिस्टिङ भयो भने मात्र चेन्ज हुन्छ, यस है। Since the listing date, okay, constant छ नम्बर अफ सेयर्स, यसले त्यो पनि भनिदिएको छ। Assume that number of outstanding shares of this companies are constant, यसले नभनेको भए पनि हामीले कन्स्ट्यान्ट नै लिन्थ्यौँ। अब ए नम्बरमा हेरौँ के सोधेको छ। What is the value of NEPSE index on base date? के निकाल्न सक्नुहुन्छ? What is the value of NEPSE index on base date? के निकाल्न सक्नुहुन्छ सबैले? नो? ए अघिको सेयर चेन्ज भएको छैन त्यो भन्नुभयो। यस, निकाल्न सक्नुहुन्छ। कसरी निकाल्ने त? 2000 मार्केट क्याप पहिला निकाल्नुहोस्। मार्केट क्याप कति आउँछ त? यिनीहरूको मार्केट क्याप भनेको एससिबी को मार्केट क्याप कति आउँछ? 2 लाख हैन। 2000 इन्टु 100 भनेको 2 लाख्स भयो हैन, 2 लाख्स। अब त्यसपछि 3000 इन्टु 200 भनेको कति भयो त? 3000 सेयर्स इन्टु 200 भनेको 3 2 जा 6, 6 लाख। ओके, तपाईँहरूले क्यालकुलेसन गर्नुहोस् है। 4000 इन्टु 3 भनेको कति भयो त? 4 3 जा 12, 12 लाख भयो। कति भयो बेस इयरमा मार्केट क्याप कति छ? बेस इयरको मार्केट क्याप कति छ? 12 लाख, 6 लाख, 12 8 20, 20 लाख छ, 20 लाख छ। मार्केट क्याप भनेको बेस इयरको मार्केट क्याप भनेको के 20 लाख भयो? यस, 20 लाख भयो। भनेपछि बेस इयरको मार्केट क्याप 20 लाख छ। इन्डेक्स कसरी निकाल्ने त? बेस इयरको इन्डेक्स कसरी निकालिन्छ? बेस इयरको market cap divided by current market cap divide by base year market cap into 100। के यही हो फर्मुला? तपाईँहरूले अघि निकाल्नु भएको थियो, हो कि होइन? फर्मुला यही हो। ए नम्बरको क्वेसन गर्यो भने ए नम्बरको मार्केट, ए नम्बरको बेस इयरको इन्डेक्स कसरी निकाल्ने त? बेस इयर इन्डेक्स कसरी निकाल्ने त? फर्मुला के हो? Current market cap, current market cap मैले सर्टकटमा लेखेँ, divide by base year market cap into 100। के फर्मुला यही हो? फर्मुला यही हो कि होइन? अघि तपाईँहरूले गर्नुभएको थियो। यस, यो यही हो।
भनेपछि करेन्ट मार्केट क्याप बेस इयरमा कति छ? हामीले यहीँ निकालिरहेको छौँ, बेस इयरमै निकालिरहेको छौँ। करेन्ट मार्केट क्याप कति छ बेस इयरको? 20 लाख नै छ। बेस इयर मार्केट क्याप पनि 20 लाख नै छ। त्यही भएर हामीले 20 lakhs divide by 20 lakhs into 100, के यही हो हैन? एन्सर भनेको कति आयो? 20 lakhs 20 lakhs कट्यो, बेस इयरको मार्केट क्याप भनेको ए इन्डेक्स भनेको 100 आयो। यस, सिम्पल छ। बेस इयर इन्डेक्स कसरी निकाल्ने? एकदमै सिम्पल छ, एकदमै सिम्पल छ। छ कि छैन? छ कि छैन? Come on everyone, come on, come on. Yes छ। ओके, सबैले बुझ्नुभयो? सबैले बुझ्नुभयो यहाँसम्म? यस। अब बी नम्बर हेरौँ। B number, what is the value of NEPSE index as on July 31st 2021? यिनीहरूले के गरेको छ, एउटा डेट सेमै राखिदिएको छ, त्यही भएर कन्फ्युज भएको छ। डेट छुट्टै राख्नुपर्ने थियो यिनीहरूले होइन। त्यही भएर मानौ तर तपाईँहरूले क्वेसन बुझिसक्नु भएको छ, तपाईँहरूलाई प्रब्लम नआउनु पर्ने होइन। What is the value of NEPSE index as on July 31st 2021? Okay, त्यही भएर नेक्स्ट डेटमा के भनेको छ, अब यो डेटमा चाहिँ मार्केटको इन्डेक्स कति हुनुपर्ने हैन? मार्केटको index, what is the value of NEPSE index as on July 31st 2021 भनेपछि यो डेटमा मार्केटको इन्डेक्स कति हुनुपर्ने। पहिला स्टेप हाम्रो मार्केट क्यापिटलाइजेसन निकाल्नु पर्यो। फर्स्ट स्टेप मार्केट क्यापिटलाइजेसन निकाल्नु पर्यो। यस हैन, यो इयरमा मार्केट क्याप कति छ त त्यो निकालौँ। मार्केट क्याप कति आउँछ? मार्केट क्याप भनेको 200 इन्टु 400, 8 lakhs यही भयो हैन। यो 2000 सेयर्स, यो सेयर्स छ, 2000 सेयर्स इन्टु 400 भनेको 8 लाख भयो। 3000 shares into 500, 3 5 15, 15 lakh त यही भयो हैन। 4000 shares into 600, 4 6 36, 4 6 36। कसले भन्यो? 4 6 20, 4 6 24। ओके, कति आयो? यस 24 हैन। कति आयो मार्केट क्याप? कति आयो new market cap? 47 lakh. Okay, 47 lakh भनेपछि हामीले यो बी नम्बरमा जुलाई 31 कहिले छ? July 31 2021, July 31 2021को index निकाल्न सक्छौँ हामीले। के लाउने त? Current market cap divide by base year market cap हैन, base year market cap into 100। Current market cap कति छ त? 47 लाख छ हैन। यस, 47 लाख, 47 लाख। बेस इयरको मार्केट क्याप कति छ? 20 लाख इन्टु 100। कति भयो त? इन्डेक्स कति भयो? 235। ओके, 235। कुरा बुझ्नुभयो? एकदमै सिम्पल छ यो। के एकदमै सिम्पल छ? एकदमै सिम्पल छ यो हैन। यस, फर्मुला के हामीले रट्नुपर्छ? फर्मुला रट्नुपर्छ? बुझिसक्यो हामीले, रट्नु पर्दैन हो कि होइन? कन्सेप्टै बुझिसक्यो भने फर्मुला के रट्ने हामीलाई हैन? फर्मुला नभए पनि इक्जाममा यत्तिकै धराधर गरेर आउँछौँ। यस है। ओके, सी नम्बर हेरौँ। Suppose a new share, new stock MIDBL is listed in NEPSE. नयाँ स्टक अब लिस्ट भएको छ है, नयाँ स्टक अब लिस्ट भएको छ। कतिवटा सेयर छ यो नयाँ स्टकसँग? MIDBL stock list भएको छ है। यसैमा यो मैले तत्कालको लागि ओके 3 नम्बरमा यहीँ गरेर न्यू स्टक एड गरिदिन्छु। MIDBL है, MIDBL add गरिदिएँ यहीँ। कतिवटा स्टक छ योसँग? हजारवटा सेयर्स लिएर आएको छ र 100 रुपियाँ चलिरहेको छ जुलाई 31मै। फेरि यसको पनि डेट सेमै दिएको छ यिनीहरूले, हेर्नुहोस् है। त्यही भएर हजारवटा सेयर्स लिएर आएको छ र 100 रुपियाँ चलिरहेको छ। What is the adjusted base value of market capitalization भनेपछि के हामीले निकाल्न सक्छौँ? हजारवटा सेयर्स ल्याएको छ 100 रुपियाँ होइन, भनेपछि यहाँ तल जोडिदिउँ हामीले। ओके, पख्नुहोस्, यो हल्का तल सारिदिन्छु, हल्का तल सारिदिन्छु। ओहो, तल कहाँ सार्ने? तल फेरि अर्को सल्युसन छ। ओके, यहीँ ठिक छ होइन। यहाँ यो 47 लाखमा कति जोडिन्छ त? के 1 लाख अझ जोडिन्छ?
47 लाखमा 1 लाख, यस, 48 लाख जोडिन्छ। भनेपछि बेस इयरको मार्केट क्याप कसरी निकाल्ने हामीले अघि हेरेको थियौँ, होइन? एडजस्टेड मार्केट क्याप कसरी निकाल्ने? सी नम्बरमा के सोधेको छ यहाँ हेर्नुहोस् फेरि है। सी नम्बरमा what is the adjusted base value भन्नाले बेस भ्यालुमा एडजस्ट कति हुन्छ? बेस भ्यालु के अब बढ्छ? बेसको मार्केट क्यापिटलाइजेसन के बढ्छ अब? किनकि एउटा कम्पनी जोडिएको छ अझ, होइन? अब डिभाइड बाई यो every time divide by 20 lakhs गर्यो भने त त्यो कुरै आउँदैन, मजै आउँदैन, होइन? त्यो हामीले भ्यालुएसन नै रङ भइहाल्छ, त्यो राइट हुँदै हुँदैन। त्यही भएर तलको एडजस्ट हुन्छ, बेस भ्यालु जहिले पनि एडजस्ट हुन्छ नयाँ कम्पनी थप्यो भने, होइन? किनकि इन्डेक्स सेम रहोस् भनेर, त्यो थपिए पनि इन्डेक्समा चाहिँ चेन्ज नहोस्, त्यही भएर इन्डेक्स त्यो बेस भ्यालु कति हुनु पर्यो त? बेस भ्यालु कति हुनु पर्यो? सी नम्बरमा हामीले के भनेको थियौँ? करेन्टमा, होइन, न्यू के अरे न्यू कति भयो? यो जोडेर कति भयो? यो जोडेर कति भयो? यो जोडेर कति? 48 लाख्स भयो, होइन? 48 लाख्स। यो भनेको के हो त? New market cap, new market cap after addition, होइन? पहिला कति थियो? पहिला यही कति थियो? यो जोडिन भन्दा पहिला थियो 47 लाख, होइन? त्यही भएर 47 lakh into base year market cap कति थियो? 20 लाख्स थियो, होइन? बेस इयर मार्केट क्याप, त्यही भएर 20 लाख्स आउँछ। Adjusted market cap, new market cap कति भयो त? New adjusted market cap, adjusted base year market cap, base year market cap. यो सबै मैले नोट्स तपाईँलाई स्पष्ट गरेर दिन्छु है, स्पष्ट गरेर दिन्छु, तपाईँले सारिराख्नु पर्दैन, एकदम क्लिन चिट गरेर दिन्छु मजाले है। यो क्लासमा मात्र फास्ट फास्ट लेखेर तपाईँहरूलाई त्यो नोट्स यसरी भएको हो, तर एकदम स्पष्ट गरेर दिन्छु। ओके, कति भयो adjusted base year market cap? यो सल्भ गर्नुहोस् त, कति भयो यो? कति भयो? सोल्भ गर्यो भन्नुहोस् त, कति छिटो? 20,42,000, ओके, 20,42,553.19। कुरा बुझ्नुभयो? अब जहिले पनि इन्डेक्स नयाँ निकाल्दाखेरि केले डिभाइड गर्ने? बेस इयर मार्केट क्याप कुन भयो त? यो 20,42,553 भयो है। त्यही भएर ओके, अब हामीले बेस इयर मार्केट क्याप ल निकालौँ या यो दिनको निकालौँ। मानौ एउटा कम्पनी जोडिए पनि त्यसो भए त पहिला जति आएको थियो 150 आएको थियो, होइन? पहिला 150 आएको थियो भने अहिले, ए पहिला 150 होइन, कति आएको थियो? 235 आएको थियो भने पनि 235 आएको थियो। यो नयाँ मार्केट क्याप जोडिए पनि 235 नै आउनुपर्छ भनेर इन्डेक्स 235 नै आउनुपर्छ, माथि तल हुनु हुँदैन भनेर त्यसको क्रस चेक तपाईँहरूले गर्नुहोला। ओके, ठिक छ, बुझ्नुभयो सबैले? बेस इयर मार्केट क्याप किन चेन्ज हुन्छ? किनकि इन्डेक्समा एक्चुअलमा मार्केट भ्यालुएसन बढेको हुँदैन, नयाँ कम्पनी मात्र थपिएको हुन्छ। त्यही भएर इन्डेक्स पनि बढ्यो भने मान्छेले भ्यालुएसन राम्ररी गर्न सक्दैन। मार्केट बढेको कि नयाँ कम्पनी थपिएको छ, हरेकचोटि त मान्छेहरूलाई थाहा हुँदैन नि त नयाँ नयाँ कम्पनी थपिएको छ, त्यही भएर त्यो इन्डेक्स बढ्न भएन है, त्यही भएर डिभाइड चाहिँ बढीले गर्छ। ओके है, र डी नम्बरमा के छ? Why is it necessary to adjust the base value? किन नेसेसरी छ? Why is it necessary? जुन हामीले भर्खरै base year market cap change गर्यौँ त्यो एडजस्ट गर्न किन नेसेसरी छ? किनकि ट्रु भ्यालुएसन निकाल्न त्यो काम लाग्छ, होइन? किनकि बेस इयर एडजस्ट गर्यो भने मात्रै ट्रु भ्यालुएसन अफ इन्डेक्स आउँछ, हो कि होइन? बेस इयर एडजस्ट गर्यो भने मात्रै कुनै पनि कम्पनी एडिसन भएको छ भने इन्डेक्स भनेको ट्रु भ्यालुएसन आउँछ, नत्र त ट्रु भ्यालुएसन आउँदैन। Yes, to find correct value, होइन? To find true valuation of index भनेर लेखिदिँदा हुन्छ। ओके, ठिक छ, आजको लागि यति गरौँ। मजा आयो सबैलाई? बुझ्नुभयो एकदम मजाले, एकदमै मजाले बुझ्नुभयो? स्ट्रेस भयो कसैलाई आजको क्लासमा? के कसैलाई स्ट्रेस भयो? बुझ्यो भने स्ट्रेस हुँदैन। यस, दामी। ओके ल है, बुझ्यो भने केही पनि स्ट्रेस हुँदैन, यस्तो मजा आउँछ। यस सर, यो कतिमा? 10 मार्क्सको आउँछ है, 10 मार्क्सको आउँछ, मिनिमम 10 मार्क्सको आउँछ। भोलि अब सेकेन्ड क्लास गर्छौँ यसैमा, अब त्यो भोलि अझ मजाले बुझ्छौँ। ओके, हस्, good night everybody, bye bye, take care. ल, जसको ट्रायल छ पेमेन्ट गरेर पेड ग्रुपमा जोइन हुनुहोस् है। ओके ल, बाई।